आज चाहिँ हामी पुरै धरानको गर्मी छल्नलाई चाहिँ धनकुटातिर आएको छौँ, भेडेटारतिर।
आयो घर त। फोटो खिच्यो भने पालिको भयो।
ए कस्तो राम्रो छ यो। यो देखेको सप्तकोशी अनि यता चाहिँ मधेसहरू हो। यो भेडेटारको बजार भनेको चाहिँ यही हो। अनि हाम्रो अहिलेको स्काई वक चार्ल्स टावर थियो पहिला चाहिँ, यो हो। यसरी चाहिँ यस्तो राम्रो छ है। धनकुटा गाउँहरू तल लेउती हो, लेउती खोला। यसरी समीर सर अनि अस्मी विशाल छोरा आएको छौँ है।
कहाँ बस्नु?
त्यस्तो पनि अनि हो त, त्यस्तोलाई
सबैजना रमित हेर्दै हुनुहुन्छ यहाँ।
घाँस खानु परेको हो नि त, फेरि सुरु गरेको 90 दिन मलाई पुऱ्याउनु गाह्रो भयो नि त, पुऱ्याएन 90 दिन। घाँस छैन खाँदैन।
यहाँनिर चाहिँ एउटा हिमाल देखेको छ।
मैले त हेरिसकेको।
हिमाल चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। यो भयो डाँडा बजार अनि त्यहाँ पर एउटा हिमाल देख्नुहुँदैछ, कस्तो राम्रो हिमाल देखिरहेछ। यो डाँडा बजार हो। दामी देखिरहेछ। हामी चाहिँ अब नाम्चेमा गएर सेकुवा हान्ने हो, खतरा सेकुवा। यता हामी छौँ, यता हाम्राहरू छन्, यता आउँदैछन् उहाँहरू पनि भिडियो बनाउँदै बनाउँदै आउनु हुँदैछ। विशाल छोरा र अस्मी दुईजना आउनुहुँदैछ यता चाहिँ है त। गाइज गाइज एन्ड गर्ल्स, कस्तो आनन्द आइरहेछ। धरान झरेपछि फेरि हप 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 परिहालेको छ है। त्यही त भन्छ। तिमीले छोडेर धरानमा गर्मी भएको, तिमीले छोडेदेखि अचम्म भनेपछि तिमीले छोडेर जाँदा धेरैजना हर्ट भएछन्। हर्ट भएर अनि तातिएछ, रिस तातिएर दिमाग भएर अनि त्यसपछि हो। तिमी पनि कन्या हो, कन्या राशि हो।
कसरी
मेरो राशि कन्या भई तिम्रो राशि तुला। म भएर थुम्की आइपुगेको छौँ। यो थुम्कीमा चाहिँ सेकुवा फेमस, सेकुवा खाने हो। हर हर बास्ना आइरहेछ है। ऊ पर कस्तो राम्रो फुल थियो बेगनिया क्या। माथितिर
उता त कति राम्रो भित्तामा
हाम्रो घरतिर लग्यो भने कति फुल्छ त्यो त।
त्यो भित्तामा उता थियो त।
धरानमा चाहिँ फुल्दैन कि, उता चुम्लुङ लग्नु पाइन्छ।
यहाँ हो कि उता पर हो त, त्यो अत्तिको हल्का हल्का थियो।
उहाँ पर हो कि अत्रो अत्रो फुल्छ त्यो बेगनिया, कस्तो राम्रो फुल्छ उहाँ पर।
त्यतिखेर यो जस्तो लाग्छ मलाई त। कटेको हामी
थाहा भएन, उहाँ पर चाहिँ थियो, उहाँ पर त थाहा भएन।
भरे बाटो।
यो चाहिँ स्पेसली यो अब थुम्कीको चटपटे।
ल खानुभयो।
साँच्चै खानेकुरा बोकेन खाएको थियो।
दुईजना समीर काँक्रा त अघि सक्यो।
फेरि फेरि गर्नु
अघि त्यसो नि त
के
खानेकुराको त फेरि नै देखेको
यस्तो गर्ने छुवाछी
कति बुढी भएको म।
तातो भयो।
काँक्रा साक्रा त लानै पर्यो। यसले चाहिँ किन्दैछ काँक्रा, नस्पति। यति बेला त निङ्गुरो काँक्रा अक्का परेको फेमस।
मलाई थाम्नु सक्छ म त।
उसले त किनिहाल्यो।
कति भयो यसको?
यसो बिचमा राखेर यसरी
म चढ्दाखेरि चाहिँ गइदिउँ ल।
भेटारै यहाँ ज्याकेट हाउसमा ज्याकेट हेर्ने अरे एक दुईजनाले, अनि आएको छौँ हामी।
होइन म
ए त्यो ठिकै होला।
ट्राई गर्नु जानुभयो है समीर सर, हाम्रो समीर सर। भयो?
यो होइन एक्सेल छ त अनि यहाँनिर लार्ज चाहिँ भनेको होइन।
अँ लार्ज चाहिँ
यहाँ हेर त हो
तर लेन्थ चाहिँ यो राम्रो ठिक छ, पर्फेक्ट छ।
हो
अनि धेरै नतान,
देख्दैन त
तर अहिलेकोले चाहिँ अलिक स्लिम देखेको थियो।
हो र यसलाई ठुलो देखियो
अँ अँ
कुन बिचमा
त्यो पल्लो ल्याएन अघि खाकी।
काटिँदैन।
अँ।
पैसा झिक्दैछन् जागिरेहरू।
देख्न होइन, लाज लाग्छ।
यस्तो जागिरे कस्तो पैसा कमाउनेहरू छ होइन, त्यस्तो चाहिँ नभन है फेरि।
यो सक्स
197।
जे पर्छ त्यो दिनु त्यो।
त्यस्तो हुँदैन।
दुईवटा ज्याकेट हुन्छ, धन्यवाद।
ए मेरो
5वटा भयो, 10वटा भएपछि मैले यहाँ पाउँछु।
के पाउनु
सब कुदी हिँड्दैछ गर्मी।
पालै पालो पेमेन्ट गर्दा हुन्छ एउटैमा ए भइहाल्छ।
भइहाल्छ। अनलाइनै हो।
न जसो गरे हुन्छ।
ज्याकेट हाउसको, ज्याकेट हाउस धरान,
क्यास भए पनि भइहाल्छ। सक्स किने भन न।
ज्याकेट हाउस
I bought a socks from Jacket House.
देखाउ त झोला। उसले चाहिँ किनिसक्यो, विशाल छोराले नि किनिसक्नुभयो।
उहाँ हुनुहुन्छ एकदम धनी।
हजुर हो।
उहाँले चाहिँ 10-12वटा चाहिँ।
यो चाहिँ हाम्रो धरानको ज्याकेट हाउस, धरानको आउटलेट हो।
भयो।
अब चाहिँ हामी घर फर्किँदैछौँ। त्यो चाहिँ घन्टाघर देखिन्छ नि त राम्रो पछाडि है, त्यहाँबाट खिचेको। अब चाहिँ मेरो आजको भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। हामीले चिसो हावा पनि खायौँ, सेकुवा पनि खायौँ, ज्याकेट हाउस गएर ज्याकेट पनि किन्यौँ। सबैले किने, मैले चाहिँ एउटा मोजा किनेँ, समीरले एउटा भेस्ट किन्यो, अरू यहाँ पछाडिका दुईटाले चाहिँ एक एकवटा ज्याकेट किने। हामीले पनि किनिसकेको हो यो ज्याकेट चाहिँ, ज्याकेट हाउसकै हो। हस् त, धन्यवाद।